साथीभाइ डिजिटल म्युजिक प्राली प्रस्तुत गर्दछ।
नेपालका 77 जिल्ला मध्येको एक नमुना जिल्ला, एक नमुना वडा मध्येको पनि नमुना गाउँ, जो नमुना बस्तीदेखि अनेक नमुनै नमुनाहरूले प्रशस्त बहुमूल्यता भएको हुँदा कुन चाहिँ नमुनाले यो गाउँको नाम पनि नमुनै राख्न भएछ। गाउँको नाम हो भुँडे गाउँ। अबको हाम्रो कथा यसै भुँडे गाउँ र भुँडे गाउँका बासिन्दाहरूको जीवनयापनसँगै अघि बढ्नेछ। यो घर यस भुँडे गाउँ गाउँपालिका 3 का वडा अध्यक्षको हो। दिउँसोको 12 बजेसम्म पनि मस्तसँग घुरघुर गरेर सुतिरहेका यी हुन् वडा अध्यक्ष शेरबहादुर थापा। पिउन मुखिया, कुनै बेला मुखियामा जागिर खाएका मुखिया 6 महिनामा कसरी पिउन भए स्वयं उनीलाई नै थाहा छैन। मुखियाबाट डिमोसन भएपछि जागिर छोडेर घर व्यवहारमै व्यस्त रहेका मुखियाको हाल तरकारी उत्पादन गरेर बेच्नु नै पेसा रहेको छ। यो नक्कली चाहिँ मुखियाकी छोरी भुन्टी राम्री छे, गाउँभरिमा सबैभन्दा राम्री भएर हिँड्न खोज्छे, राम्रो खान खोज्छे, राम्रो लाउन खोज्छे, तर के गर्नु बाउ लोभी छन्, सुक्को झर्दैन, बिजोक छ बिजोक। यो चाहिँ वडा अध्यक्षको छोरो मनिष, यो अलि ट्यापे छ, बाउले टन्नै सम्पत्ति कमाइदिएका छन्, पावर र पैसाको अलि बढी नै घमण्ड छ यसमा चाहिँ। यिनी चाहिँ मुसलधारे जोगी, यिनी जन्मँदा चाहिँ मुसलधारे पानी परेको थियो रे, त्यही भएर यिनको नाम पनि मुसलधारे राखिएको रहेछ। मान्छेहरूको अनेकौँ भविष्यवाणी गर्दै पैसा उठाउँछन्, तर उनले गरेको भविष्यवाणी चाहिँ प्राय मिल्दैन, त्यही भएर बेला बेलामा मामा घरको दर्शन चाहिँ गरिरहन्छ ज्योतिषीले। यो चाहिँ गणबहादुर खत्री अर्थात् बन्दुके, यो नामले भन्दा पनि यसलाई चाहिँ चोरमाइलो भनेर चिन्छन् गाउँमा। र यो उसको साथी धने गाउँकै नामुक जँड्या, 24 घन्टा जहाँ जसरी हुन्छ जहाँ खान पाए यिनीहरूलाई चाहिँ पुग्छ। यो मूर्ख चाहिँ डोरबहादुर कटुवाल अर्थात् डोरबहादुर काका, पेसाले यिनी चाहिँ एजेन्ट हुन्, उनले नगरेको कुनै काम बाँकी नै छैन, बस कसरी हुन्छ कमिसन चाहिँ आउनु पर्यो। यी हुन् काने माने साने यस कथाका महत्त्वपूर्ण पात्र अनि गाउँकै अनार युवाहरू। यिनीहरू चाहिँ गाउँमा हुने हरेक राम्रा नराम्रा क्रियाकलापमा चाहिँ संलग्न भएको पाइन्छ।
ओ हाकिम साहब, हाकिम साहब, दुई बोतल खाइसक्यो, अझै उठ्दैन त हाकिम साहब। ओ शेर्पा सर, शेर्पा सर, ओ शेर्पा सर, कोही छैन क्या घरमा?
होइन, यत्रो पल्ट बोलाउँदा पनि नसुन्ने हाकिम भित्र चाहिँ के गरेर होला नि?
त्यही त, कि त बेहोसै भयो बुढा। आज भोलि वडा अध्यक्षसँग निहुर्नु र टिफरको अघि अघि दौडिनु उस्ता उस्तै हो।
जे पाए त्यही नबोल, अहिले बुढाले सुन्यो भने तेरो नाकको डाँडी साँडी भाँचेर फाल्देला नि।
यो अध्यक्ष मऱ्यो क्या हो? जति भला नि उठ्दैन त।
यस्तो पाराले भएन साथी हो, ढोकै फोरिदिनुपर्छ।
खै ढोकै फोर्ने र ढोका त नफोर्ला हौ, चोरी केस लाग्छ नि फेरि।
के को चोरी के लाग्छ? बिहानदेखि 3 बोतल खाइसक्यो, अहिलेसम्म लागेको छैन। के हामीलाई चोरीहरू चोरी के लाग्नुलाई? फोडिदिउँ साथी हो। लाख एउटा यो बोतल छ, म यो ढोका एकै सरो फोडिदिन्छु।
हरायो भरिलाई गाउँ सहर घुमेर दिदी बहिनी नाचौँ नचाउँ हामी। तिजैको तिजैको हरायो भरिलाई।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले त बुढो भए म। पनि कति आएको यो घरै झार पो भएछ।
ए बा
है छोरी है, म यहाँ छु। किन भन् त छोरी?
ल्याउ न।
पैसा होइन हरिगङ्गाल, किन चाहियो तँलाई पैसा फेरि?
ए मेरो बा, चुरा कपडा किन्नु पर्ने छ, खुरुक्क पैसा ल्याउ न।
पर्दैन यो हरियो चुरा सुरा लाउनुलाई, किन लाउनु पर्यो चुरा?
हे बा पनि जहिले पैसा माग्यो किचकिच किच गर्नुहुन्छ। यहाँ आफूलाई हरियो चुरा लाएर व्रत बस्नु पर्ने छ कि।
होइन है हरिगङ्गाल, तँलाई कसका लागि बस्नु पर्यो व्रत, किन बस्नु पर्यो? यी तरकारी बारीमा तरकारी फला, तेरो श्रीमानको पनि आयु बढ्छ, तेरो यो बाउको पनि आयु बढ्छ।
हो बा हो, तपाईँ कुरा पनि सही हो, तर मलाई अहिले अलिकति पैसा दिनु न।
म गर्छु आग्रा कुरो, तँ गर्छस् गाग्रा कुरो, त्यही भएर नै हाम्रो देश बिग्रेको हो के।
ए मेरा बा, मैले तपाईँको कुरा बुझेँ, तपाईँले पैसा दिन्न भन्न खोज्नु भएको हो, म गएँ।
ए छोरी पक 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 पक, मेरो छोरीलाई नै म पैसा दिन्न होला त, पक है।
5 रुपियाँ? तपाईँको 5 रुपियाँ पैसा तपाईँले लिनु।
होइन यो छोरीलाई के भएको छ कुनी, पैसा पो फालेर हिँड्छ। ए छोरी होइन यो पनि लैजा के, तँलाई बाटोमा चुइकम किनेर खान हुन्छ।
नमस्कार।
पण्डित बाजे मेरो हेरिदिनु पर्यो।
हजुर, के हेरिदिनु पर्यो हौ?
ग्रह दशा क्या पण्डित बाजे, ग्रह दशा।
ए हो, देऊ न त।
हजुर।
साह्रै ठुलो रहेछ नि तिम्रो त।
होइन के भन्नुभएको, के ठुलो भन्नुभएको?
ग्रह दशा क्या, ग्रह दशा।
ए त्यसो भने के गर्दा ठिक होला त बाजे?
म तिम्रो ग्रह दशा सबै क्लियर गरिदिन्छु नानी, 200 रुपियाँ झिक त।
200 रुपियाँ? ल गुरुबा, मेरो ग्रह दशा के कस्तो छ सबै चट्टै बनाइदिनु पर्यो।
हेत्तेरिका, कति न मैले नै खाएको जस्तो गर्नुभएको छ। त्यो पैसा त तिम्रै लागि खर्च हुने हो नि, मैले खाने हो र तिम्रै ग्रह दशा ठुलो छ त तिम्रै लागि खर्च हुन्छ। तिमीलाई त गाह्रो रहेछ त, ताउले ग्रहले पनि छोएको रहेछ।
ताउले ग्रह? यो शनि ग्रह भन्ने थाहा थियो, उल्का ग्रह भन्ने थाहा थियो, यो ताउले ग्रह भन्ने चाहिँ के हो नि?
मान्छेलाई दशा बिग्रेपछि लाग्ने ग्रह भनेकै ताउले ग्रह हो। यो ग्रह लागेपछि मान्छेलाई कतिखेर के हुन्छ थाहा नै हुँदैन नानी।
हो रहेछ गुरुबा, ताउले ग्रह लागेपछि मान्छेलाई कतिखेर के हुन्छ थाहै हुँदो रहेछ। वाहियात दुनियाँलाई तपाईँ ताउले ग्रह लाग्छ भनेर ठग्दै हिँड्ने। असी साहब, तपाईँ उहाँलाई लगेर चौकीमा जागिहाल्नुहोस्।
क्या हो गुरुबा, आफ्नै ताउले ग्रह लागेको बेलामा अरूको ताउले ग्रह लाग्यो भनेर ठग्दै हिँड्ने? अस्ति भर्खर वाहियात भविष्यवाणी गरेर त्यत्रो दिन जेल बसेको बिर्सिस्?
आफ्नो भविष्यको ठेगान छैन, अरूको भविष्य हेर्दैछस् त।
अरे
वास्तवमा ताउले ग्रह त तपाईँलाई पो लागेको रहेछ नि।
पोखरामा श्रीमानद्वारा आफ्नै श्रीमतीको योजनाबद्ध रूपमा हत्या। हत्या गर्न 10 लाख दिएको खुलासा। ल हेर त, आफ्नै श्रीमतीलाई मार्नलाई 10 लाख रुपियाँ दिने भनेपछि कतिको निच रहेछ चुल्लुमा झ्वाम पारेर। कञ्चनपुरमा बाउले आफ्नै छोरीमाथि बलात्कार। काभ्रे बनेपामा 16 महिनाको बच्चालाई पानी ट्याङ्कीमा हाली हत्या। हत्या कसले गर्यो भन्ने खुलासा नभएको। चुल्लुम झ्वाम्मै पार्यो नि।
सालेले सिधै छ आज।
राम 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 राम। छोरा के गरे तिमीले यस्तो? तँलाई बाउको माया लाग्दैन छोरा, म तेरो पाउ पर्छु, त्यस्तो पाप काम नगर। म तैँले जे भने त्यही मान्छु छोरा, मलाई नमार। कहाँ गयो? यो कुलङ्गार कता गएछ खुकुरी लिएर? चुल्लुमो पानी भयो कि क्या हो?
भुताउने मात्र होइन, त्यसलाई आज म छप्काइन्छु। त्यसले आनेर 3 घन्टा बेहोस भएको छु म।
होइन, आज यो अध्यक्ष छोरालाई के भएको छ? गोला बारुद पर्के जस्तै पर्किरहेको छ बा।
साउजी,
हजुर।
आज त्यो धनी आएको छैन यहाँ? 2 बोतल रक्सी ठिक पारेर राख्नु, त्यसको छाला काटेर ल्याउँछु आज म। छाला र रक्सी टन्न खानुपर्छ स्वादले।
जे गरे नि भयो, नेपाल सरकारको कानुन यस्तै छ।
तैँले त्यो धनीलाई देखिस्? धने धने,
मने भने को छ र हाम्रो गाउँमा मने?
अरे शिव, मने होइन क्या, धने भने धने। रिसाको जग्गा त पनि पर्लास् नि फेरि।
मनेलाई भन्नु त।
साला गाउँभरि खोजिसक्यो, कहीँ भेटिँदैन। कतिन्जेल भाग्दो रहेछ हेरौँ म पनि। त्यसको दिन बलियो रहेछ र आज बाँच्यो त्यो, नत्र मैले जानेको थिएँ। अनि तिन खाला आयो यो।
ए प्रजा, अब मेस हुन्छ केटा यहाँ बस्दै गर।
होइन, यो सालाले जाडको घ्याम्पो मेरो घरमा के गरेर बसिरहेछ कमिसन कटाएर?
तँलाई चोर।
अघि भर्खर अलिकति के भन्छ?
ए मुखिया पनि यो रहेछ, यसको।
मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने।
आनन्दको हावा खाइन्छ। त्यो बाइक यसै रोक्छ, यसै रोक्छ, त्यो बाइक है कुरा नगर। के गरिरहेको अहिले कहिले कुम्भकर्ण सुतिरह्यो नि यो सारा जिन्दगी चुर्लुम झम भएर जाने भयो यार। जिन्दगी पनि कहिले उन्नति नहुने भयो यार।
हो यार, गोजीमा सुक्को छैन, यस्तो हरि कङ्गाल भएर त के बाँच्नु यार।
नाच्न रे, नाच्न त नेपाल सरकारले फेरि छोडिदिएको छँदैछ नि।
अरे मूर्ख, नाच्न होइन कि बाँच्न हो क्या बहिरे।
हो त्यसो भन्न, यति जब सानो कुरा भन्दा नि सातै जनताले गाली गर्नुपर्छ।
के रे के रे बिस्तारै भनेर तैँले सुन्नु त परेन नि। अब बेस गरी भन्दा को आयो भनेर रिसाउँछ त्यस्तै हो कि होइन?
हो केटा हो, यत्तिकै बसेर हुँदैन क्या, पैसा कमाउनु पर्यो। हामीसँग बल छ, बुद्धि छ, विवेक छ।
त्यही त, पैसा चाहिँ कसरी कमाउने भन्ने आइडिया लाउनु पऱ्यो क्या। अब बुझ्दैन, केही बुझ्दैन यो।
त्यस्तै यो बाहिरको कामै छैन भने।
ल ए मुला हो, पैसा कमाउने आइडिया सोच न, पैसा कमाउने आइडिया। कति त्यो मुला खाएर ग्यास उडाएर मात्रै बस्ने जस्तो आइडिया सोच्नु भए तिमीहरू त त्यस्तो नि हुन्छ। आफ्नो औकात देखाइ साडी छैन साला, ठुक्क पाजी चिसा सुत्या छ, ठुसठुसी पारा छ, तँलाई गनाएन हुन त तँलाई बाहना आइरहेको होला, दालमोट दालमोट बाहना आइरहेछ। यस्तो समाज परिवर्तन गरौँ भनेर सानो कुरा केही गर्न आएको थियो, वातावरण नै प्रदूषण गरिसक्यो तँलाई। यसलाई त केले हानौ यार।
मैला होइन, मैला होइन, मैला होइन।
ए जुत्ताले।
आयो, अर्को आयो।
पाल्दैन जाऊ, पाल्दैन जाऊ।
ए बा पनि।
आयो आयो। रोल क्यामेरा एक्सन। पाल्दैन गुडो तलतिर गयो केटाहरू।
हेरेर गर्नु त कसरी गर्नुहुन्छ? टक्क। Roll
action. ए केटा हो, ओए मुला, ए मुला हो, पैसा कमाउने आइडिया सोच न, पैसा कमाउने आइडिया।
पण्डित बाजे, मेरो हेरिदिनु पर्यो।
के हेर्नु पर्यो नानी तिम्रो?
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।